पिता, पुत्र, पवित्र आत्मालाई महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु र तपाईहरु जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, परमेश्वरले तपाईहरु सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना सधैँभरि रहनेछ। र आजको विषय हो जीवन बदल्ने महत्त्वपूर्ण 3 शिक्षा। आज यही सेरोफेरोमा रहेर तपाईहरुको बीचमा म कुराकानी र बातचित गर्न गइराखेको छु। सबैभन्दा पहिलो कुरा हो, परमेश्वरले दिएको उद्देश्य कोहीले पनि रोक्न सक्दैन। तपाई र मेरो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा परमेश्वरको उद्देश्य केही न केही छ। त्यो उद्देश्यलाई, परमेश्वरको योजनालाई कोही मानिसले अथवा संसारमा भएको कुनै पनि शक्तिले त्यसलाई रोक्न सक्दैन भन्ने कुरा अघि हामीले धर्मशास्त्र बाइबल पाठ गर्दै थियौँ। लुका 1 अध्यायको 59 देखि 63 हामीले जब यहाँ पढ्यौँ, बप्तिस्मा दिने यूहन्नाको जन्म सन एउटा चमत्कारी जन्म थियो, जसको नाम जन्मिनुभन्दा अगाडि नै परमेश्वरले दिनुभएको थियो जकरिया र एलिसिबालाई। तर जकरियाले परमेश्वरको वचनलाई विश्वास गर्न यहाँ सकेको छैन। जकरिया मन्दिरमा हरेक साँझ, हरेक बिहान उहाँले धूप बाल्ने काम गर्नुहुन्थ्यो। परमेश्वरको वेदीमा गएर उहाँ जहिले पनि परमेश्वरको उपस्थितिमा बस्नुहुन्थ्यो। परमेश्वरको वाणी, स्वर्गदूतको सन्देशलाई उहाँले विश्वास गर्न सक्नु भएन। कसरी मेरो फेरि छोरा हुन सक्छ? म एकदमै वृद्ध भइसके र मेरो श्रीमती पनि एकदम वृद्ध भइसकेकी छिन्, यो हुन सक्दैन। परमेश्वरको सन्देशलाई जो स्वर्गदूतबाट ल्याइएको थियो, यो सन्देशलाई विश्वास गर्न उहाँले सक्नु भएन। परमेश्वरको वाणीलाई, परमेश्वरको त्यो सन्देशलाई विश्वास गर्न नसकेको कारणले गर्दा हामीलाई थाहा छ, ओ बोल्न नसक्ने यहाँ भएको छ। परमेश्वरको उद्देश्य, जुन परमेश्वरको योजना जकरिया र एलिसिबाको जीवनमा त्यो अनुग्रह, चमत्कारी अनुग्रह ल्याउँदै हुनुहुन्थ्यो। उनीहरू एकदमै निराश थियो। परमेश्वरको सेवा दिन रात गरेको छ, त्यो पनि वेदीको सेवकाई छ, तर पनि उनीहरूको जीवनमा एक प्रकारको निराशको कुरा, उसको सन्तान नभएको कारणले सायद त्यो समाजले पनि उनीहरूलाई विभिन्न प्रकारको आलोचना गरेको हुन सक्छ। तर परमेश्वरको योजना यो परिवारमा विशेष प्रकारको योजना थियो र परमेश्वरले आफ्नो काम के गर्नुभयो, पुरा गर्नुभयो। जकरिया र एलिसिबालाई एउटा यहाँ छोरा दिनुभएको कुरा हामी पाउँदछौँ, जुन छोरा परमेश्वरको सेवाको निम्ति अर्पण गरिएको कुरा। अनि यही छोरा जङ्गलमा गएर उपवास बस्ने, प्रार्थनाको जीवन, समर्पित जीवन अनि एकदमै साधारण जीवन, अनि परमेश्वर प्रभु यीशु ख्रीष्टको सन्देशलाई, प्रभु यीशु ख्रीष्ट आउँदै हुनुहुन्छ भन्ने सन्देश उहाँले मानिसहरूलाई बताउनु भएको कुरा हामी पाउँदछौँ। र आज तपाईँ र मेरो जीवनमा पनि कतिचोटि हामीले विश्वास गर्न नसकेको कुरा, हाम्रो लागि सबै असम्भव भएको कुराहरू परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। त्यसकारण तपाईँ र म विश्वासमा जिउने कुरा कति ठुलो कुरा छ। हो, आज हामी संसारको कामहरूमा, सेवकाईको कामहरूमा एकदमै व्यस्त छौँ होला। जकरिया आफै पनि परमेश्वरको सेवाको निम्ति समर्पित हुनुहुन्थ्यो, व्यस्त हुनुहुन्थ्यो, परमेश्वरको सेवाको निम्ति असल काम गरिराख्नु भएको थियो। तर परमेश्वरको वाणीलाई विश्वास गर्न सक्नु भएको छैन। त्यसकारण तपाईँ र म पनि आज परमेश्वरको वचनमाथि जब विश्वास गर्छौँ भने तपाईँ र मेरो जीवनमा परमेश्वरले त्यो चमत्कारी अनुग्रह लिएर आउनुहुनेछ। त्यसकारण परमेश्वरको वचनमा हामी विश्वास गरौँ। परमेश्वरले भन्नुभएको कुरामा जब हामी विश्वास गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। दोस्रो कुरा, सत्य बोलेको कारण दुःख आउँछ, तर त्यसले नाम अमर बनाइदिन्छ। बप्तिस्मा दिने यूहन्ना जहिले पनि उहाँ सत्यवादी हुनुहुन्थ्यो, सत्यको विषयमा उहाँ प्रचार गर्नुहुन्थ्यो। जब परमेश्वरको वचनमा जकरिया र एलिसिबाले विश्वास गर्यो, यूहन्नाको जब अर्पण गर्ने समय आयो, त्यतिखेर धेरै मानिसहरू त्यहाँ भेला भएको थियो। जकरियाको आफन्त, एलिसिबाको आफन्त, अनि उनीहरूले त्यो नाम राख्न लागिराखेको छ। एलिसिबाले मेरो छोराको नाम म यूहन्ना राख्न चाहन्छु। तर उनीहरूको आफन्तहरूले, इष्टमित्रहरूले भन्न थाल्यो, यहुदी परम्परा अनुसार यस्तो नाम हाम्रो राख्नु हुँदैन, हामीले राखेको छैनौँ, यो कसरी हुन सक्छ? एलिसिबाको जिद्दी यहाँ के छ भने मेरो छोराको नाम छ यूहन्ना राखिनेछ, तिमीले भनेर हुँदैन। त्यसकारण हामी के गर्छौँ, जकरियालाई सोध्न चाहन्छौँ। तर जकरिया त्यतिखेर के छ, बोल्न नसक्ने भइसकेको थियो। अनि हो, बोल्न सक्दैन, उसले राम्रोसँग सुन्न सक्छ, उसले राम्रोसँग देख्न सक्छ, उसले राम्रोसँग लेख्न सक्छ। त्यहाँदेखि ती धेरै यहुदी बुद्धिजीवी आफन्त नातागोताले अब उसको नाम के राख्न चाहन्छ? जकरियाले लेखेर दिनुहुन्छ, छोराको नाम यूहन्ना राखिनेछ। जब यो छोराको नाम घोषणा भयो, उसको जिब्रो यहाँ खुलेको कुरा छ। जब परमेश्वरको वचनमा विश्वास गर्दाखेरि के भयो, ऊ बोल्न सक्ने भयो। परमेश्वरको काम, परमेश्वरको बाणीलाई उसले के गर्यो, आज्ञा पालन गर्यो। धेरै पटक हामीले के गरिरहेका हुन्छौँ, हो परमेश्वरको सेवा त हामी गर्छौँ, तर परमेश्वरको वचन अनुसार हामी धेरै पटक जिराखेका हुँदैनौँ। जकरिया जहिले पनि वेदीको काममा उसले के गर्थ्यो, धूप बाल्ने काम गर्थ्यो। यो असल काम थियो, परमेश्वरको निम्ति ग्रहण योग्य काम थियो। तर पनि उसको जीवनमा के छ, परमेश्वरको बाणीलाई, परमेश्वरको आवाजलाई विश्वास गर्न नसक्नु उसको ठुलो गल्ती थियो। त्यसै कारणले गर्दा ऊ के भयो, बोल्न नसक्ने भएको छ। तर अन्तिममा उसले के गर्छ, अब परमेश्वरको वचनलाई, परमेश्वरले दिनुभएको आज्ञालाई जब उसले पुरा गर्छ, ऊ के भयो, बोल्न नसक्ने मानिस बोल्न सक्ने भएको छ। त्यसकारण अब यो असम्भव ढोकाहरू तपाईँ र मेरो जीवनमा खुल्नु हो भनेदेखि, हामी आशिषको बाटो भएर अगाडि बढ्नु हो भनेदेखि, असम्भव कुरालाई सम्भवमा तुल्याउनु हो भनेदेखि तपाईँ र मैले के गर्नुपर्छ, परमेश्वरको वचनलाई हामीले विश्वास गर्नुपर्छ। जब हामी परमेश्वरको वचनलाई विश्वास गर्छौँ, हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो देशमा के हुनेछ, उन्नति हुनेछ। हाम्रो देशमा त्यो समृद्धि आउनेछ। आज धेरै मानिसहरूले कतिचोटि यो समृद्धिको कुरालाई विरोध पनि गर्छन्, तर यो समृद्धि भन्ने कुरा छन् सबै मानिसहरूलाई मनपर्ने कुरा हो। आज हाम्रो देश विकासको कुरा छन् धेरै मानिसहरूले, धेरै नेताहरूले गरिरहेका छन्, तर दुःख लाग्दो कुरा त्यही मानिसहरूले के गर्छन्, सिंहदरबार जलाएका छन्, अदालतहरू जलाएका छन्। कति दुःख लाग्दो कुरा छ। मलाई एकजना नेता मनपर्छ, नेपाली काङ्ग्रेसको डाक्टर सुनिल शर्मा। उहाँ आजभन्दा लगभग 40-45 वर्ष अगाडि उहाँको जीवन एकदमै दुःखमा थियो भन्छन् है। उहाँको कुनै घर जग्गा जमिन थिएन, ऊ सुकुम्बासी। तर उसमा एउटा विश्वास आयो कि म अब राम्रोसँग पढ्नुपर्छ, मैले राम्रोसँग व्यापार बिजनेस गर्नुपर्छ, अनि मैले के गर्नुपर्छ, मेरो परिवारको, मेरो समाजको, मेरो देशको मैले के गर्नुपर्छ, उन्नति गर्नुपर्छ भनेर उहाँ सानैदेखि लागि पर्नुभयो, राम्रोसँग पढ्नुभयो अनि सानो बिजनेस उहाँले सुरु गर्नुभयो। त्यसमा एकदमै राम्रो भयो। गएको चुनावमा तपाईँको मलाई लाग्छ मोरङ 3 नम्बर क्षेत्रबाट उहाँको जो प्रतिद्वन्द्वी हुनुहुन्थ्यो उहाँले भन्दा ठिक डबल मत लिएर उहाँ विजयी हुनुभयो। मलाई लाग्छ उहाँ नोबेल हस्पिटलको मालिक पनि हुनुहुन्छ र उहाँले गरिब दुखी अनाथहरूको सेवा गर्नुभएको छ, धेरै मानिसहरूलाई निःशुल्क उपचार गर्नुभएको छ र उहाँले अहिले पनि भन्नुहुन्छ, देश विकासको निम्ति मेरो जीवन मैले समर्पण गरेको छु। मलाई मनपर्ने नेताहरूमध्येको उहाँ पनि हुनुहुन्छ। त्यसको मतलब नेपाली काङ्ग्रेसलाई समर्थन गरेको कुरा होइन। सबै पार्टीमा राम्रो राम्रो नेताहरू छन्, देश विकासको निम्ति आफ्नो जीवन समर्पण गरेर अगाडि बढ्ने मानिसहरू पनि हुनुहुन्छ। ती नेताहरूमध्येको उहाँ मलाई मनपर्ने नेताहरूमध्येमा एक लाग्छ। त्यसकारण आज हामी हरेक, हामी जुन जुन क्षेत्रमा छौँ, हामी एउटा सानो परिवारमा छौँ होला, समाजमा छौँ होला, मण्डलीमा छौँ होला, हामीले मण्डलीको उन्नतिको लागि, समाजको उन्नतिको लागि, देशको उन्नतिको लागि हामीले केही सोच्न पर्छ। त्यसको लागि चाहिँ तपाईँ र मेरो हृदयमा विश्वासको कुरा आउन पर्छ। जकरियामा त्यो विश्वास जब आयो, उसले अचम्म र अद्भुतको काम देख्नको लागि सफल भयो। ती असम्भव कुराहरू सम्भवमा परिणत भयो। त्यो खुसी र आनन्द परमेश्वरले त्यो परिवारमा फेरि फर्काएर ल्याउनु भयो। हामी क्रिसमस बडादिन हाम्रो एकदम नजिक आइरहेको छ। यो बडादिनको तपाईहरुलाई म विशेष प्रकारको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। परमेश्वरले हामी प्रत्येकको जीवनमा, हाम्रो घर परिवारमा त्यो शान्ति र आनन्द ल्याउनु भएको होस्। ती असम्भव ढोकाहरू हाम्रो लागि खोलिन सकोस्, हामी यसरी प्रार्थना गरौँ। र हामी सायद विभिन्न कारणले, परिस्थितिले निराश छौँ होला, असम्भव जस्तो लाग्छ होला, तर परमेश्वरको वचनमा हामी विश्वास गरौँ कि परमेश्वरको वचनमा जब हामी विश्वास गर्छौँ, ती असम्भव ढोकाहरू पनि खोलिनेछ। सत्य बोलेको कारणले गर्दा उहाँ के हुनुभयो? जेलमा जानुभयो। आज धेरै मानिसहरू झुटको खेतीहरू गर्छन्, झुट बोलेका छन्, ठाउँ ठाउँमा पाइला पाइलामा झुट बोल्नको लागि मानिसहरू माहिर हुन्छ। तर यहाँ प्रभुले अभिषेक गर्नुभएको, त्यो कोखमा नै पवित्र आत्माले भरिनु भएको व्यक्ति जो सत्य छ, सत्यको सन्देश मानिसहरू कहाँ पुर्याएको छ, झुटसँग कहिले पनि उहाँले सम्झौता गर्नु भएन। उहाँ जेल जानुभयो। त्यति मात्र होइन, त्यो सत्यताको पक्षमा बोलिरहेको कारणले गर्दाखेरि उहाँ शहीद हुन पर्यो। तर पनि उहाँले आफ्नो त्यो सत्यतालाई कुनै पनि कुरासँग सट्टापट्टा गर्नु भएन। धेरै पटक हामीले यस्ता गर्ने गर्छौँ कि हाम्रो सत्यता, हाम्रो इमान्दारी, हाम्रो निष्ठालाई विभिन्न कुराहरूसँग हामी कतिचोटि साटी पठाउँछौँ। तर यहाँ परमेश्वरको महान दासको जीवनबाट हामीले हेर्छौँ भनेदेखि उहाँले कहिले पनि यस्तो गर्नु भएन, जसले हामीलाई निरन्तर रूपमा हाम्रो मार्गदर्शनको रूपमा उहाँ हुनुहुन्छ। अन्तिम तेस्रो कुरा, यीशुको बाटो तयार पार्ने मानिस कहिले पनि बेकार हुँदैन। यीशु ख्रीष्टको बाटो तयार गर्ने अन्तिम अगमवक्ताको रूपमा उहाँ हुनुहुन्थ्यो। उहाँ शहीद हुनको लागि तयार हुनुभयो। झुटसँग उहाँले सम्झौता गर्नु भएन। मत्ती 14:4 पद अनुसार हैन, राजा हेरोदको विरोध गरेको कारणले गर्दाखेरि त्यहाँ नैतिकताको प्रश्नमाथि उहाँले प्रश्नमाथि प्रश्न उठाउनु भएको कारणले गर्दाखेरि उहाँ शहीद हुनुभयो। तर आज उहाँको नाम झन् अमर छ। आज सन्त यूहन्नाको हामी एउटा पर्व पनि मनाउने गर्छौँ, जसले ख्रीष्ट यीशुको बाटो तयार पार्नको लागि आफ्नो जीवन समर्पण गर्नुभयो। उहाँको विषयमा यति धेरै अर्थपूर्ण सन्देशहरू छन्। समयलाई मध्यनजर गर्दै आजलाई म परमेश्वरको वचनलाई यहीँ राख्न चाहन्छु। यो जीवन बदल्ने महत्त्वपूर्ण तीन शिक्षालाई मैले एकदमै छोटकारीमा तपाईँको बीचमा राखेँ। सबैभन्दा पहिलो कुरा, परमेश्वरको उद्देश्य तपाईँको जीवनमा छ, जुन कुरा कसैले पनि रोक्न सक्दैन। दाउदको जीवनमा कति सङ्घर्ष थियो, कसैले रोक्न सक्यो? सकेन। योसेफको जीवनमा परमेश्वरको योजना थियो, कसैले रोक्न सकेन। जकरिया र एलिसिबाको जीवनमा त्यही कुरा थियो, कसैले रोक्न सकेन। दोस्रो कुरा, सत्य बोलेको कारण जीवनमा कहिले कहिले दुःख चाहिँ पक्कै पनि आउँछ, तर त्यसले तपाईँ र मलाई अमर नाम बनाइदिन्छ। तेस्रो कुरा, यीशुको बाटो तयार पार्ने मानिस कहिले पनि बेकार हुँदैन। परमेश्वरको वचनले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ।